हामी सुरु।
1 2 3। एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आइपुग्नु भएछ, कति खुसी लाग्यो, कति खुसी लाग्यो।
अब समयकोलाई पनि ख्याल गर्दै 2 घन्टाको परिवेशमा हामी सक्नुपर्छ भन्ने हामीलाई लागेको छ। स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण साहित्यकारज्यूहरूलाई, पाहुनाहरूलाई, परिवारको
ए
त्यहीँ जोड्ने हो।
सुसेली साहित्यिक परिवार स्थापना 2059, मेचीनगर 10 काकरभिट्टा। मासिक गोष्ठी तथा वेदकुमारी रेग्मी कर्मठ महिला पुरस्कार प्रदान कार्यक्रम मिति 2082 फागुन 6 गते बुधबार उद्घाटन गरियो।
ल
कार्यक्रम उद्घाटन हुन्छ अरे, ब्यानर त पढिसकेँ। अब यो कविताले कार्यक्रम उद्घाटन भएको हो। एउटा कविता पढ्नुभन्दा पहिले एउटा चाहिँ कुरा भन्नु पर्यो। त्यो चाहिँ कुरा के भने, मेरो पहिलो कविता छापिएको चाहिँ 2032 साल यस्तै पुस माघ थियो, महिना चाहिँ थाहा छैन। 50 वर्ष भएछ मेरो पहिलो कविता छापिएको। यो पहिलो कविताको स्वर्ण वर्ष भएछ, स्वर्ण वर्ष भएछ।
ल बधाई छ।
त्यही भएर अहिले म फेसबुकमा दुई चार दिन, दुई चार दिनमा एउटा एउटा कविता हाल्दैछु। आज पनि एउटा हाल्नेछु। 50वटा जति कविता फेसबुकमा पढेर हाल्ने विचार छ मेरो।
त्यो गर्नुपर्ने रहेछ नि।
यो पनि मैले हालिसकेको कविता हो, इतिहासको उलार। उलार शब्दको त अब हामीले यहाँ झापामा बस्नेलाई व्याख्या गर्नु पर्दैन होला, पहाडतिर चाहिँ बरु मुस्किल पर्ला। इतिहासको उलार। तर्फरिएका इतिहासका कुनै दिगमिग लाग्दा, कुनै गौरवपूर्ण दस्तावेजहरूको गरुङ्गो भारी लादिएको विगतदेखि वर्तमानतिर हुँदै भविष्यको यात्रामा निरन्तर अघि बढिरहेको यो गाडा आज तिनै भारीहरूले उलार भएको छ। तर्फरिएका इतिहासका कुनै दिगमिग लाग्दा, कुनै गौरवपूर्ण दस्तावेजहरूको गरुङ्गो भारी लादिएको विगतदेखि वर्तमानतिर हुँदै भविष्यको यात्रामा निरन्तर अघि बढिरहेको यो गाडा आज तिनै भारीहरूले उलार भएको छ। लादिएको छ पुर्खाहरूको वीरतापूर्ण र गर्विलो इतिहासको भारी आयतन, भत्केका किल्लाका खस्रा इँटाहरू, इमान र नैतिकता बिर्सिएका घिनलाग्दा गोप्य गोप्य तमसुकहरू, विजय र षड्यन्त्रका तरवारले काटिएर बगेको रातो र कालो रगतको मसीले लेखिएका लामा वंशावलीहरू र ती पुराना षड्यन्त्र र धोकाका धारिला तरवारले काटिएका मृतकको लालहरू। अतीतको अँध्यारो पहाडले थिचिएको वर्तमानको यो काली लाग्दो शरीर उचालिएर खुट्टाहरूले जमिन छाडेका छन्। वर्तमानका पाखुराहरू आजका यिनै पाङ्ग्राहरूलाई गुडाउन भोलिको लागि नयाँ सडक खन्छु भन्थे, सडकलाई पिच बनाउँछु भन्थे। कसरी निरीह भए होलान् आज यस युगलाई हाँक्ने ती तिघ्रा र पाखुरा, र कसरी झुन्डिरहेका होलान् हावामा आज निरीह भई भाटभटेनीका देउता झैँ तुर्लुङ्ग। इतिहासले घप्लक्कै छोपेको हाम्रो स्मृतिले आजै यसरी बर्सिरहेछ। गाडा गुड्नलाई चाहिने सन्तुलन, गाडा गुडाउन चाहिने अनुशासन।
इतिहासले घपलक्कै छोपेको हाम्रो स्मृतिले आज यी यसरी बिर्सिरहेछ। गाडा गुड्नलाई चाहिने सन्तुलन, गाडा गुडाउन चाहिने अनुशासन, केवल विरासतको निर्जीव भारी मात्र घिसारेर हामी इतिहासका शालिगहरूको फेदमा यसरी ओत लागेर थुप्रिएका छौँ, आफ्नै हत्केलाले आफ्नै अनुहार छोपेर वर्तमान चिन्न असमर्थ। इतिहास त एउटा दह्रो स्वाभिमानको जग हुनुपर्ने थियो। युगौँदेखि उभिन सकिरहेको सगरमाथाको प्लेट जस्तो आधारिलो अडान हुनुपर्ने थियो। तर यहाँ त यो भत्किएको छत झैँ टाउकोमा बजारिएको छ। धरातल नै गुमिसकेको आस्थाको अन्यल उदाङ्गिएको छ। आजको यो वर्तमान भाटभटेनीका देवता झैँ आकाशमा तुर्लुङ्ग झुन्डिएको र छटपटाइरहेको एउटा उत्तरहीन प्रश्न उभिएको छ भनेर इतिहासको उला। धन्यवाद।